पहिले र अहिलेको पढाइमा धेरै अन्तर छ।
हजुर।
त्यसले गर्दा अन्तर भएर त अहिलेको बच्चाहरूको सोच्ने समय स्थिति छैन, सोच्न सक्ने शक्ति छैन।
हजुर।
उता खानातिरको अब हेर्दा त्यस्तै छ। अब पढाइपट्टिको हिसाबमा मात्रै कुरा गरौँ अहिले। पढाइमा को कुरा गर्ने हो भने भर्खर बोली फुट्ने बच्चाको एक भारी किताब हुन्छ।
हो नि।
अब त्यहाँ कति हो कति अङ्ग्रेजी भाषामा लेखेको छ, जब उनीहरूको बोली राम्रो फुटेको छैन।
तपाईँ हुँदैन।
अब हाम्रो बेलामा हुन त धेरै त पढिएन, भए पनि 3 क्लाससम्म जम्मा तिनवटा किताब हुन्थ्यो।
हजुर।
त्यो तिनवटा किताबलेमा काफी पढाइ पुग्थ्यो क्या।
हजुर।
त्यति पढाइ हुन्थ्यो नेपाली भाषामा। अब स्कुलबाट आएर अब डोको बोक्ने हो कि गोठालो जाने, बाख्रा गोठालो जाने हो कि खोलापारी अब गाई भैँसी पठाएको छ लिन जाने हो कि के काम भ्याइन्छ गरिसकेर अनि बेलुका त्यो गृह कार्य गर्ने भनेको त अब घरमा बेलुका बत्तीमा भात खाएर धन्दा गरिसकेर बत्तीमा गर्ने हो, मट्टीतेलको बत्तीमा।
हजुर।
त्यस्तो गरी पढ्दाखेरि पनि अनि भोलिपल्ट बिहान स्कुलमा बिहानै उठेर पढ्न कहाँ पाउनु, आफूले सकेको काम गरेर छोरी मान्छेहरूले घाँस काटेर लिएर आएर ल्याउँदा ल्याउँदै अलि नजिक स्कुल छ भने स्कुलमा घन्टी लागेको सुन्थ्यो।
हजुर।
अनि हतार हतार भात खाएर के को कपाल कोर्न भ्याउनु, त्यो ड्रेस पनि त्यही एउटै ड्रेस, एउटै लुगा हुन्थ्यो, त्यही ड्रेस लाएर घाँस काट्न गयो, त्यो मैलो ड्रेस लाएर स्कुल गयो, चप्पल कहाँ पाउनु।
स्कुल गयो।
अनि दौडा दौडी गर्दै सोझो बाटो जाने भनेर दौडिँदै गयो कहीँ, ए त्यहीँ मान्छेहरू अब अहिले जस्तो सफासुग्घर थिएन, चर्पी थिएन, जहाँ त्यहीँ दिशा गरेका हुन्थे, दिशामा चिप्लेर लड्थे।
हजुर।
त्यस्तै किसिमले पढ्यो। उता सरहरू ऐ तँलाई किन ढिला आइस् भनेर ढोका ढोका बसेको हुन्थ्यो छडी हान्दै।
अनि।
हुन पनि त्यति गर्नु नगरी पनि के गर्नु, झन् अब 11 बजीतिर पुग्दैन विद्यार्थी स्कुल, घरको काम भ्याउनु पर्ने।
हजुर।
अनि आज स्कुल नजा फलानु काम छ भन्यो,
हजुर।
त्यो नगयो। त्यस्तो तरिकाले हप्ताको 3 दिन 4 दिन स्कुल जाँदाखेरि पनि पहिलाका विद्यार्थीहरू राम्रै पढाइ थियो क्या।
हजुर।
अनि 4 क्लासबाट अङ्ग्रेजी सुरु थियो,
अङ्ग्रेजी तिनमा चाहिँ थिएन?
3मा थिएन।
हजुर।
4 क्लासबाट अङ्ग्रेजीबाट क ख, नाम के एक के ख त्यो जानिसकेर अनि नाम लेख्न सिकाउने 4 कक्षाभरि त्यो तरिकाले एउटा किताब थियो अङ्ग्रेजीको। 4 क्लासदेखि 9 क्लास 10 क्लाससम्म एउटै नै थियो, जम्मा अङ्ग्रेजी किताब एउटै नै थियो 4 क्लासबाट।
हजुर। हजुर।
किनभने त्यो त भाषा, अङ्ग्रेजी भाषा जान्नको लागि त हो नि।
हो नि।
जब अङ्ग्रेजी अब विदेशतिरको सिस्टम आयो, अब इङ्ग्लिस भाषा जान्नुपर्छ भन्ने व्यवस्थापन आएपछि एउटा किताब आयो। त्यो एउटा किताबको कुरा जानिसकेपछि त अङ्ग्रेजी पढाइ त काफी पुग्ने रहेछ है, जान्ने भाषाको लागि हो।
पुग्छ।
अहिले फेरि भाषा यति कस्तो प्रष्ट पढाइ थियो भने अङ्ग्रेजीमा वर्ड मिनिङ थियो क्या।
हजुर।
अब UMBRELLA umbrella यस्ता विषयको वर्ड मिनिङै वर्ड मिनिङ लेखाउँथे सरहरूले। त्यो भोलिपल्ट अब उनले सरहरूले नेपालीबाट सोधे, अब विद्यार्थीले अङ्ग्रेजीबाट उत्तर दिन्थे।
हजुर।
अनि त्यो यसै अङ्ग्रेजी प्रष्ट भइहाल्यो नि। त्यसो भयो भने नेपाली भाषामा पनि प्रष्ट भयो विद्यार्थी, अङ्ग्रेजी भाषामा पनि प्रष्ट भयो।
भइहाल्यो। हजुर।
अनि विद्यार्थीको दिमाग पनि ह्याङ भएन।
भएन।
अनि त्यस्तो त्यस्तो सामान्य थियो, कस्तो राम्रो थियो क्या।
हजुर।
अनि अरू अब 4 कक्षाबाट चाहिँ अलि धेरै किताब हुन्थ्यो, 7 विषयमा 7वटा किताब लगभग हुन्थ्यो। अनि त्यसमा चाहिँ नेपाली भाषा कथा सामाजिकहरू, नैतिक विज्ञानको कुराहरू सबै कुरा नेपाली भाषाका मात्रै थिए क्या।
विज्ञान। हजुर।
नेपाली भाषाबाट पढ्न पाउँदाखेरि पो विद्यार्थी प्रष्ट थिए त। अनि सुरुमा अनि क ख नै सिकायो, क का के के भनौँ न, नेपाली अक्षर नेपाली वर्णमाला सिकाउने चलन थियो।
हजुर।
त्यही सिके। अनि आफ्नो नेपाली भाषामा बच्चाहरू प्रष्ट पनि हुन्थे, पढाइ पनि प्रष्ट हुन्थे।
हजुर। हुन्थे।
उता अङ्ग्रेजी पनि 10 क्लाससम्म पढिसक्दाखेरि पुरा अङ्ग्रेजी चाहिँ टकिङ गर्न सक्थे, जम्मै एउटा किताब पढ्दाखेरि।
सक्थे।
अरू नेपाली भाषाको, नेपालीको आफ्नो घर, नेपाली आफ्नो घरका संस्कार, देशका संस्कार, देशमा के गर्नुपर्ने, कस्तो चाहिँ नैतिकमा हुनुपर्ने नैतिक विषयको किताबै थियो। अनि विद्यार्थी पनि त्यही अनुसारको संस्कारमा चल्थे, पढाइमा भए अनुसारको चल्थे क्या।
हजुर।
त्यो बिस्तारै अलिकति त्यो तिलको गेडो जतिको दरले बढ्दै गएर अहिले नेपाली भाषाको किताब एउटै मात्रै छ कि क्या हो, अरू सबै अङ्ग्रेजी भाषामा छ।
एउटा।
त्यो अङ्ग्रेजी भाषाको किताब अब हामी जस्ता बाबाआमालाई त पढाउन आउँदैन नि त, होइन।
आउँदैन।
अब मेरो छोराहरूको पालासम्म त अलि अलि अलगै थियो। अहिले त सर्लक्कै अब यो उल्टी झैँ गरी गरेर अब हामीले सक्दैन। अब हाम्रो अब बच्चाको यी नाता नातिनाको बाबुआमाले पनि, छोराहरूले पनि आफ्नै विषयको जानिरहेको हुन्छ नि, त्यो बच्चाको विषयको जाने आउँदैन।
हुँदैन।
त्यो कसले कसरी सिकाउने त? अनि ती विद्यार्थीलाई अनि स्कुलमा अङ्ग्रेजी भाषाबाटै गाली गर्ने, माया गर्ने, पढाउने अङ्ग्रेजी भाषाबाटै हुन्छ।
हुन्छ।
अनि उनीहरूले आउँछन् घरमा लेख्नु त लेख्छन्, नेपालीबाट केही सोधे उनीहरूलाई हाम्रो आफ्नै नेपाली किताब पढ्न लाउँदा तिनीहरूलाई आउँदैन।
आउँदैन।
दुःखको कुरो क्या।
हजुर।
पहिले चाहिँ अङ्ग्रेजी जान्नेलाई चाहिँ धेरै नम्बर थियो, अहिले चाहिँ नेपाली जान्नेलाई त्यसको परिमाण उल्टिएर धेरै नम्बर दिनुपर्ने भन्ने परिस्थिति आइपरेको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि विद्यार्थीको दिमाग यस्तोसम्म कमजोरी भएको छ।
हजुर।
अहिले विद्यार्थीलाई मैले जान्ने भन्दिनँ, विद्यार्थीले कमजोरी भयो, कमजोरी बनायो किताबले गर्दा।
किताबले।
अब पहिलेको फेरि वर्षौँ वर्ष एउटै किताब, वर्षौँ वर्ष एउटै किताब चलिरहन्थ्यो।
हजुर।
आज अब अहिले मान्छेसँग पैसा हुँदैन थियो, को पास भयो कति क्लासमा, जस्तै अब 3बाट 4मा को गयो, कसो घरमा किताब छ, 4बाट 5मा को गयो, कसो घरमा चाहिँ अब त्यो तल्लो तहको किताब छ, चारको किताब छ।
हजुर।
ए हाकार दौडा दौडी अहिले पसलमा भिड भएको जस्तो घर घरमा भिड लाग्थ्यो क्या।
हजुर।
हाफ मूल्य किताब पाउने, त्यो पुरानो किताब त्यो अर्को क्लासमा पास भएर गयो, त्यो त्यसले फेरि अलिक ठुलो अर्को क्लासमा खोजेको हुन्छ।
हुन्छ।
गाउँको त्यसरी चाहिँ उयो नेटवर्कको बिजनेस चले जस्तो चल्थ्यो क्या।
चल्थ्यो।
त्यसरी चल्थ्यो, त्यसरी लिन्थे ल्याउँथे पढ्थे, गादा हालेर कस्तो ए कति 3-4 वर्ष, 3-4 वर्षसम्म किताब नयाँ राखेर पढ्थे, कस्तो कस्तो राम्रोसँग पढ्थे क्या।
केही हुँदैन थियो।
अनि त्यो एउटै किताब पढाएको सधैँ थियो र पो आफ्नो संस्कार भुलेका थिएनन् मान्छेले।
हजुर।
त्यही किताब अनुसारको संस्कारमा चलिरहन्थे। हाम्रो नेपालमै हिन्दूभित्र, हिन्दू समाजभित्र हुने संस्कारकै विषयको किताब लेखिएको थियो।
हजुर।
अनि त्यही किताब पढिरहन्थे, त्यही अनुसारमा चल्नु पर्दो रहेछ भन्ने बच्चाहरूको कन्सेप्टमा थियो, चलिरहेका थिए। अब त्यो परिवर्तन हुँदै गएर अहिले लेखाइ नै छाडा, पढाइ नै छाडा, के मान्छे मारेर के हुन्छ र भने जस्तो, गाई काटेर के हुन्छ र भने जस्तो है, यसलाई मारेर के हुन्छ, जाऊ तुलसीलाई थु भन्यो।
हजुर।
यस्तो यस्तो परिवर्तनले गर्दाखेरि अनि त्यो भयो। एकातिर फेरि किन यसो अनि यसो नगरे, यसै चर्को चर्को किताबहरूको यो सिस्टम नआए उनीहरूको अब कम्पनीबाट किताब निकाले बिक्री हुँदैन, कम्पनीले घाटा हुने।
हुने।
अनि यस्तै दिमाग विद्यार्थीको दिमाग त एकदमै ह्याङ हुन्छ।
हुन्छ।
त्यसो लागि फेरि माइग्रेन नभएको कोही बच्चा नै छैन।
हो नि।
अनि उपाय के भन्दा यस्तै यस्तै यस्तैबाट अनि बिरामी हुन्छन्, औषधि खुवाउनु पर्यो।
पर्यो।
अनि औषधि खुवाउने औषधि कम्पनीलाई नै फाइदा हुनु पर्यो, औषधि कम्पनी चल्दैन फेरि।
पर्यो।
यो चारैतिरबाट के यो टेक्नोलोजी भने जस्तो टेक्निकल लाइन पढ्ने भने जस्तो यस्तो टेक्निकल चाहिँ ठुल्ठुला मान्छेहरूले गरेका छन् क्या।
गरेका छन्।
विद्यार्थीमाथि, अब सानोतिनो मान्छेमाथि, जनतामाथि चाहिँ को शरीरमाथि खेलवाड छ क्या।
हजुर।
अब हाम्रो मेरो मात्रै घरमा नभनौँ, हाम्रो नेपाललाई मात्रै नभनौँ, विश्वभरिलाई नै त्यो मान्छेको शरीरमा खेलवाड छ।
यस्तै छ। हजुर।
अब पढाइबाट पनि यिनी बच्चाहरूको दिमाग ह्याङ छ, खानकीबाट पनि यिनी बच्चा मान्छेको यो दिमाग ह्याङ छ। अब जुन कुरो पनि खान हुने चिजै छैन, नखाइसकेको छैन।
हो नि।
बजारको खानेकुरो अब हाम्रो बाहरूको पालामा अरूले छोएको खानुहुन्न भन्थे, पिठो बोकेर चामल के थियो घरमा बोकेर गएर चुलो ढुङ्गो लाएर कहाँ जान्थ्यो, जाने ठाउँमा गएर भात पकाएर ढेँडो पकाएर भात पकाएर खाने चलन थियो।
हजुर।
अब अहिले परिस्थिति कस्तो छ भने होटलमा नखाइ हुन्न, बजारे कुरो नखाइ हुन्न भन्ने अब हामीले बाउहरूको पालाको कुरा भोग्यौँ, आज हामीले नै यस्तोमा आइपुग्यौँ हामी।
हजुर। हजुर।
अनि त्यो दिमाग बिगार्ने कुरा मात्रै छन्। यो अनेक यो चिजबेललाई चाउचाउ भन्ने झन् यो बच्चाहरूलाई झन् यो स्वाद एकपल्ट मुखमा हालेपछि त्यो त बरु मर्ने खान नछोड्ने भन्ने दिमागमा पर्छ।
हजुर।
अब त्यो कति कुरो हालेर बनेको हुन्छ। अब चिनी खानुहुन्न है, चिनीले यस्तो बिगाऱ्यो भनेर भनेको छ नि, नुनले पनि, नुन पनि त्यतिकै बिगार्छ। नखाइ भएन ल, चिनी त नखाइ नि मरिँदैन।
हजुर।
नुन त नखाइ हुँदैन।
हजुर।
है, नुन नखाएर मर्न त मरिँदैन होला, तर पनि नुन बिना त अब छाक चल्दैन।
चल्दैन।
भान्सा चल्दैन, खानै पर्छ, सकिन्न। तर त्यो नुनमा पनि त्यस्तै छ। अब यो किडनी हानि कुरा, शरीरलाई हानि गर्ने कुरा, केही पनि कुरामा हाम्रो स्वास्थ्यलाई राम्रो गर्ने कुरा बजारमा छँदैन, छँदै छैन।
हजुर।
चामलमा सहित पनि छैन, चामल पिठोमा सहित पनि छैन क्या।
छैन।
शुद्ध भनेको चामल पिठो हो।
हजुर।
तिनीहरूमा पनि सद्य कुराहरू छैन।
छैन।